नेपाल विद्युत प्राधिकरणको नाफा करिब 1.5 अर्ब रुपियाँले घट्यो। नक्खु कारागारको 400 कैदीबन्दी भएको ब्लकमा राखियो रवि लामिछानेलाई। प्रधानमन्त्री ओलीको टिप्पणी, नौबिसे नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा। खेतमा लगाएको तारबारमा करेन्ट लागेर श्रीमान श्रीमती दुवैजनाको मृत्यु। जम्मू कश्मीरमा फेरि आधी घोस्टे वर्षा पर्दा 4 जनाको मृत्यु। अब विदेश जाने यात्रु कम्तीमा पनि 1 घण्टा अगाडि नै अध्यागमनमा पुगिसक्नुपर्ने। पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको सङ्ख्या 350 पुग्यो। आज सुनको भाउ नेपाली बजारमा 700 रुपियाँले घट्यो। करिब 1.5 अर्ब रुपियाँले घट्यो विद्युत प्राधिकरणको नाफा। सामूहिक बलात्कार आरोपमा धनुषाका एक वकिल पक्राउ। वकिललाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय धनुषामा पत्रकारहरूको धरना। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, भैरवा कारागारबाट अड्डासार गरेर हिजो ललितपुरको नक्खु कारागार स्थित सीआरसी ब्लकमा राखिएको छ। विगतमा यही ब्लकमा रौतहट विस्फोटका आरोपी अफतान आलमलाई पनि यहीँ राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर आएका हुन्। कारागार स्रोतका अनुसार रवि लामिछानेलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई यो ब्लकको एउटा छुट्टै कोठामा राख्ने तयारी कारागारको आन्तरिक प्रशासनले गरेको छ। आन्तरिक प्रशासन कारागारको कैदीबन्दीले नै चलाउने गर्दछ। नक्खु कारागारका एक अधिकारीले भने अरू कैदीबन्दीलाई झैँ उहाँले पनि सुधार सुविधा पाउनुहुन्छ। संरचनाका हिसाबले पनि भैरवा भन्दा यहाँ सहज सुरक्षित रहेको छ। रवि लामिछानेको गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो, तर उनको अड्डासार भने हुन सकेको थिएन। पछि फेरि गृह प्रशासनले उनलाई नक्खु कारागार सरुवा गर्ने निर्णय गरेको थियो। त्यसपछि अझै उनलाई भैरवाबाट काठमाडौँ ल्याइएको थियो। ललितपुरको नक्खु कारागारमा उनलाई पुर्याउँदा समर्थनको भिड लागेको थियो। त्यस्तै दर्शकबिन, सप्तहरीमा करेन्ट लागेर श्रीमान श्रीमती दुवैजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कञ्चनपुर नगरपालिका 5 पिपोराका 50 वर्षीय बद्री सरदार र उनकी श्रीमती 45 वर्षीय पत्नी विमला देवी सरदार रहेका हुन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख डीएसपी माधव प्रसाद काफ्लेका अनुसार शनिबार 8 बजे आफ्नै खेतमा काम सकेर घर फर्किने क्रममा जङ्गली जनावरबाट धान बाली जोगाउन स्थानीय महेन्द्र सरदारले लगाएको बारमा करेन्ट लागेर दुवैजनाको घटनास्थलमा मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नौबिसे नागढुङ्गा सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुगेको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले नौबिसे नागढुङ्गा सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुगेको भन्दै चाँडै सञ्चालनमा आउने बताएका छन्। नौबिसे नागढुङ्गा सुरुङ मार्ग निर्माणको क्रम अन्तिम चरणमा पुगेको छ। यसलाई छिट्टै सञ्चालनमा ल्याएपछि नागढुङ्गाबाट ओहोर दोहोर गर्दा हुने कष्ट अन्त्य हुनेछ भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। हालसम्म नागढुङ्गा सुरुङ मार्गको आयोजनामा 93% भौतिक प्रगति भएको उनले जानकारी दिएका छन्। नौबिसे नागढुङ्गा सुरुङ मार्गमा टनेल बेरिङ मेसिन TBM र विस्फोट पदार्थ प्रयोग नगरी बनाइएको हो। कुल 2.68 किलोमिटर लामो सुरुङ मार्गमा 3.5 मिटर चौडाइका 2 लेन निर्माण भएको छ। सुरुङ मार्गको दुवैतर्फ नाली पनि बनाइएको छ। अहिले सडकमा सानो अवरोध हुँदा नौबिसेबाट काठमाडौँ आउन घन्टौँ जाम फस्नुपर्छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यो समय 20 मिनेटमा झर्नेछ। त्यस्तै दर्शकबिन, विदेश जाने यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचमा कम्तीमा 1 घण्टा अगाडि नै पुग्नुपर्ने भएको छ। अन्तिम समयमा यात्रुको चाप हुँदा कागजात परीक्षण गर्न पर्याप्त समय नहुने भन्दै कम्तीमा 1 घण्टा अगाडि पुग्नुपर्ने व्यवस्था गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताए। विशेष गरी रातिको समयमा खाडी मुलुक जाने यात्रुहरूको हकमा यो समस्या रहेछ। उनले अनलाइन खबरसँग भने, अन्तिम समयमा जाँच डेस्क अफिसरलाई समय चेक जाँच गर्न कठिनाइ हुने हुँदा यसमा कडाइ गरिएको हो। विमानस्थलमा रातिको समयमा यात्रुको चाप रहने भएकाले नागरिक उडान प्राधिकरणलाई उडानको तालिम समेत लचिलो बनाएर पछाडि सार्न आग्रह गरिने भएको छ।
अध्यागमन विभागले शुक्रबार विमानस्थलमा खटिने सबै एयरलाइन्सलाई कम्पनीसहित सरोकारवाला निकायबीच छलफल समेत गराएको थियो। त्यसपछि यो निर्णय लिइएको हो। विमानस्थल अध्यागमनका कर्मचारीको मिलेमतोमा सङ्गठित गिरोहले नेपाली युवालाई असुली गरेर पठाएको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। तत्कालीन विमानस्थल प्रमुख सहसचिव तीर्थराज भट्टराईले यो मामिलामा पक्राउ परेपछि नेतृत्वमा नयाँ सहसचिव पठाइएको थियो। यद्यपि भिजिट भिसामा असुली गरेर पठाउने क्रम नरोकिएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमनमा नरही घिमिरे र अध्यागमन महानिर्देशकमा तिवारीलाई पठाइएको थियो। दर्शकबिन, आज भदौ 1 आइतबार सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि भाउ प्रति तोला 1,95,500 रुपियाँमा तोकेको छ। अघिल्लो कारोबार दिन शुक्रबार प्रति तोला 1,96,200 रुपियाँ रहेको थियो। त्यस्तै साउन 23 गते सुनको भाउ हालसम्मकै उच्च 1,99,400 रुपियाँ पुगेर रेकर्ड बनेको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2315 रुपियाँ रहेको चाँदीको भाउ आज 2310 रुपियाँमा झरेको छ। हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।